साथीभाइ, आज चाहिँ यो फुड ब्लग लिएर आएको छु। अनि यसमा यो डल्लो डल्लो देख्नुहुँदैछ आलुको, यो चाहिँ चिकन पकोडा छ यसमा चाहिँ है। अनि यो चाहिँ एकजना आन्टीले बनाउनु हुँदैछ, she is a single mother है। अनि उसको ब्लग हेर्नुहोस् है यो।
यहाँ हुनुहुन्छ बडी, उहाँले बनाउनु हुँदैछ। यी यस्तो दामी बनाउनु हुँदैछ। यी बडी म देखाउँछु ल एकछिन, कस्तो मिठो बनाउँछ नि। बडी, यसको नाम चाहिँ के हो? यसको नाम के हो यसको?
अब यसको नाम खै चिकन पकौडा भन्छ।
चिकन पकोडा।
बडी, माइती घर कहाँ हो तपाईँको?
दार्जिलिङ, दार्जिलिङ।
दार्जिलिङ है? कहाँनिर दार्जिलिङ चाहिँ कहाँ? कहाँ, कुन जग्गा दार्जिलिङ?
भोटेबस्ती।
हजुर?
भोटे बस्ती।
भोटे बस्ती हो।
सुनिहाल्नुभयो, यहाँ बडी चाहिँ दार्जिलिङको हुनुहुन्छ, तर उहाँ चाहिँ सिक्किममा बिहा भएर आउनुभएको। अनि यो घर पनि उहाँकै हो। अनि उहाँ चाहिँ यसरी जीविका चलाउनुहुन्छ अनि सिङ्गल मदर हो।
मोमोहरू बनाउँछ यसरी। अनि एकदमै दामी ट्यालेन्टेड छ। दार्जिलिङकोहरू ट्यालेन्टेड हुन्छ, ट्यालेन्टेड हुन्छ।
कस्टमर पनि देखाइदिनु हाम्रो यहाँ।
आम्बो हुनुहुन्छ यहाँनिर सोनाम सरको। टाइपो छैन अरे त अन्त।
बडीको दोकानको लोकेसन भन्नुपर्दा चाहिँ यो नाम्चीको अप्पर घुरपिसेमा पर्दछ। अनि यहाँ बाहिर हेर्नुहोस् न, यस्तो छ। यो मेन गान्तोक रोड जुन चाहिँ त त्यसको यो उकालो जाने, यो पिएचई जाने बाटोमा पर्दछ है। अनि यहाँभित्र छ दोकान। दोकानमा हेर्नुहोस् के के छ, तपाईँलाई देखाउने छु। बाहिरबाट यसरी आउँदा भित्र यस्तो छ है। नानी खेल्दैछ। यहाँ हेर्नुहोस्, यी यस्तो वाइवाईहरू के केहरू छ। भित्र किचन, यो अचारहरू, धेरै किसिमको अचारहरू आन्टीले बेच्नुहुन्छ। यस्तो अचारहरू पनि, यो बीको अचार, यी मिठो दामी देख्दैछ। यो आँपको अचार हेर्नुहोस्। अनि यो चाहिँ यो सायद के हो, यो मुलाको अचार रहेछ हौ यो यस्तो छ।
तिमीलाई पछाडि मिठो गरेर खानु त दुखिरहेको माथि, दुखिरहेको माथि अमिलो।
दामी देख्यो है बडी।
आलु चिकन पकोडा।
आलु chicken pakora. Let's have this है।
भित्र चाहिँ चिकन पुटिङ गरेको हुन्छ। दामी।
नाम चाहिँ भन्दिनँ ल म।
Let's have this. त्यो त यसको भित्र चाहिँ साथीभाइ म पनि देखाउनु पऱ्यो कस्तो चाहिँ हुन्छ भने चाहिँ नि।
हो, अब जाति हुन्छ।
हेर्नुहोस् न।
दुईको पनि जाति भयो जस्तो
Chicken is here.
उयो साँच्ची नै।
अँ, ग्यास निस्क्यो नि तपाईँको।
डल्लै परेर दुख्दै थियो।
It's very tasty. दामी।
कहाँ पुछर हल्लाएको? कहाँ खाएर नि क्या लाग्छ है चाइनिज कुकुर।
टाइम गर्नु हुँदो रहेछ नि त उहाँले चाहिँ।
यो मेरो सासुआमाको होटेल हो।
बडीकोबाट हामीले यो अचारहरू, यो बोतलको अचार, त्यहाँदेखि यो प्लास्टिकको न्युट्रेलाको अचार, योहरू पनि हामीले लगेर जाँदैछौँ। अनि उहाँलाई thank you पनि भन्छौँ है।
Thank you.
Aunty, thank you ल। बिचरा दामी यो। आम्माम, कस्तो दामी आन्टीले। ए, घरमा पनि हो साथीभाइ, लग्यो अलिअलि यो, अब घरमा पनि टेस्ट गर्छ। सो यही थियो ब्लग, राखेँ साथीभाइ, बाई, सी you.
तपाईँको यो।
ए अँ।